नमस्कार, मुलपत्र एमसोमा स्वागत छ। नेपालमा लगभग 2015 साल पछाडि सबभन्दा ठुलो जनमत आयो, त्यो पनि यस निर्वाचनबाट। यस निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा लगायतका पुराना दलसँग वाक्क दिक्क भएका जनताले रासपालाई साँच्ची नै दुई तिहाई बहुमतीय सरकारको मत दिए। यो मतगणना हुँदै गर्दा, मतगणना सकिँदा प्रत्यक्ष र समानुपातिकमा रासपाले दुई तिहाई नजिक अथवा 175 सिटमाथि ल्याउने लगभग पक्का पक्की भइसकेको छ। रासपाले निर्वाचन क्षेत्र ओगट्दै गर्दा रासपाभित्र अर्को एउटा नैतिक प्रश्न र प्रधानमन्त्रीमाथिको खेल सुरु भएको छ। अहिले रासपाका ती 175 जनालाई नै प्रधानमन्त्री छान्ने र तिनैबाट प्रधानमन्त्री छानेर मात्रै संसदीय दलको नेता बनाएर प्रधानमन्त्री छान्नुपर्छ भनेर डिस्कस सुरु भएको छ। हिजो मात्रै चितवनमा पत्रकारहरूले विजय जुलुस पछाडि पत्रकार सम्मेलनमा उपस्थित भएका रबि लामिछानेलाई सोधेका थिए, 5 वर्षकै लागि बालेन शाह प्रधानमन्त्री हो, जो झापामा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई 50,000 मतान्तरले जितेर आए। उनले एउटा इतिहास बदले, इतिहास फेर्दे, इतिहास परिवर्तन गर्दे, तर उनै बालेनलाई प्रधानमन्त्रीका लागि कतै रोकथाम छेकेर खेल हुने हो कि भन्ने अर्को प्रश्न उठिरहेको छ। रासपा सभापति लामिछानेलाई सोधिएको प्रश्नमा उनले टारे, हो भन्न सकेनन्। तर जब चुनावको मुखमा उनी जेलबाट छुटेपछि रबि लामिछाने र बालेन शाहबीच भएको सहमति के थियो भनेर उपसभापति डोलप्रसाद अर्याललाई काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 9 मा सोधिएको थियो। उनले यस विषयमा उनलाई प्रधानमन्त्री बनाउन सहमति भएको हो भन्ने आफूलाई थाहा नभएको भनेर टारे। यदि हो रहेछ भने कार्यान्वयन होला, होइन रहेछ भने पछि सल्लाह गरौँला भने। अब राजसभाभित्र एउटा आन्तरिक किचलो सुरु भएको छ। बालेनलाई प्रधानमन्त्री बनाउने कि नबनाउने, संसदीय दलको नेता मार्फत मात्र प्रधानमन्त्री बनाउने हो कि भन्ने किचलो आन्तरिक रूपमा सुरु भएको छ। रासपाले हामीले ल्याएको पार्टीमा पछाडि आएका व्यक्तिलाई वरिष्ठ नेता बनाएर प्रधानमन्त्री बनाउन सकिँदैन भन्ने केही रासपा भित्रका नेताहरू छन् भने केही बालेनपट्टि भएका नेताहरूको अथवा विजेता उम्मेद्वारको के छ भने बालेनको ब्रान्डले रासपा यो अवस्थामा आएको, स्वयं बालेन एक्लै उठेका भए, एक्लै लडेका भए पनि अहिलेको मत ल्याउँथे भनेर उनीहरूको दाबी छ। बालेनको पपुलरिजममा सबैभन्दा ठुलो फाइदा रासपाले उठायो, जहाँ सहकारी ठगीदेखि अन्य विभिन्न मुद्दै मुद्दा लागेका रासपाका नेताहरूले पनि जिते, जहाँ भाइरल हुन विदेशीको श्रम, विदेशीका पसिना, विदेशमा काम गर्दै गरेका कामदारको पैसा उठाएर यहाँ सहयोग गर्ने बहानामा भाइरल भएर अराजक समाजमा फैलाएका व्यक्तिले पनि रासपाबाट उम्मेद्वार जिते। यसको पछाडि बालेन शाहको हात छ, बालेन शाहको नाम र ब्रान्ड छ। नत्र वडा सदस्य जित्न नसक्ने क्षमता भएका मान्छे पनि अहिले रासपामा जितेर आए, त्यसको पछाडि बालेन शाहको हात छ। धेरै बालेन शाह पक्षीहरूको भनाइ छ, जसले नामै नसुनेका मान्छेहरूले पनि पपुलर नेताहरूलाई जितेर आए। बालेन शाह जस्तै दर्जन जति नेताले 50,000 माथि मतबाट जितेर आए। विदेशीका पसिनाहरूमाथि खेलबाड गरेर विदेशतिरै गएर यो देशमा केही हुँदैन, यो देशलाई सराप्दै नेपालको जमिन थुक्दै जानेहरूले पनि अहिले जितेर आएर यही देशमा फर्किन्छौँ, यही देशमा बस्छौँ, यही देशमा गर्छौँ भनेर ब्रान्डिङ हुन खोजिरहेका छन्। यसको पछाडि बालेन शाहकै हात छ। यो भिडियो हामीले बालेन शाहको सपोर्टमा बनाएको होइन। यो देशमा सहमति जनताले बालेन शाहलाई प्रधानमन्त्री हुनका लागि रासपालाई दुई तिहाई मत दिएको हुन् कि होइनन् भन्ने प्रश्नको जवाब रासपाले देला। तर बालेन शाहसँग विश्वास र भरोसा एउटा मधेसी समुदायको छोरो र मधेसमा जुन उनको क्रेज, पहाडमा जुन क्रेज, तराईमा जुन क्रेज छ, त्यो क्रेजले एउटा परिवर्तनका लागि साँच्चै नै पुराना दललाई पतासाप पार्नुपर्छ, सिद्ध्याउनुपर्छ, यिनीहरूले देशलाई लुटे मात्रै, अब लुटतन्त्र, भ्रष्टाचार, सुशासन सबै व्यवस्थापन हुनुपर्छ भनेर भोट दिएका हुन्। यतातिर रासपाले ध्यान दिएन भने, रासपा पनि अहङ्कारतिर गयो भने हिजो ओली, शेरबहादुर, प्रचण्डहरूकै हालततिर छिर्न सक्छ। जनताले यो दुखमनौ गरिरहेका छन्, शङ्का गरिरहेका छन्, त्यही हुनाले हामीले यो भिडियो बनाएका हौँ। हस् त नमस्ते। मुलपत्र.कमको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट र सब्सक्राइब गरिदिनु होला।